रवि लामिछाने दोषी हुन्?
यस्तो छ, दोषी हो होइन भन्ने कुरा अदालतमा प्रक्रिया चलिरहेको हुनाले, म कानुनी व्यक्ति हुनाले, के अरे कानुनी क्षेत्रमा काम गर्ने एउटा वकिल हुनाले ऊ दोषी थियो थिएन भनेर डिक्लेयर गर्ने कुरा भएन। तर प्रक्रियागतमा उनी जुन रूपमा चाहिँ सहकारीको पैसा हिनामिना गरेको आरोपमा चाहिँ आरोपित छन्। अहिले भयो मौजुदा कानुनले उहाँलाई चाहिँ सहकारी कानुनले उसलाई दोषी देख्न कमै सक्छ।
यदि उहाँले हिनामिना गर्नुभएकै रहेछ भने
त्यो त जनताको सहकारीमा भएको पैसा जनताको पैसा हो, तपाईँ हाम्रै पैसा हो, तपाईँहरूले गरेको बचतको पैसा हो। यदि उहाँ दोषी हुनुहुन्छ भने प्रचलित कानुनले दिएको हदैसम्मको कारवाही उहाँलाई गर्नुपर्छ। सहकारीको विषयगत ब्याङ्क हुँदाहुँदै हामीले नियमनकारी ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कलाई स्वीकार गरिरहेछौँ, जुन सरासर गलत देखिन्छ। अर्को चाहिँ सहकारी स्थानीय अधिकार क्षेत्रमा हामीले चाहिँ स्वायत्त दिनुपर्ने कुरालाई हामीले सङ्घमा र प्रदेशमा राखेर प्रदेशमा पनि सहकारी मन्त्रालय, केन्द्रमा पनि मन्त्रालयसम्मको यो सङ्गठन संस्था बनाइरहेका छन्, जुन चाहिँ राज्यको लागि पनि महँगो भइरहेछ, सहकारी समस्या समाधानको लागि पनि यो चाहिँ यसले सहजीकरण गरिरहेको छैन। त्यो हुनाले यो स्थानीय अधिकार क्षेत्र स्थानीय सरकारकै मातहतमा राखेर स्थानीय सरकारले नै यसलाई नियमन गर्ने अवस्था सिर्जना नगरेसम्म सहकारी समस्या समाधान गर्नै सकिँदैन।
सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो संस्थालाई सहकारी संस्था भनिन्छ?
सहकारी भन्ने शब्द नै यति राम्रो शब्द छ कि हामी यो चाहिँ सहकार्य भन्ने अर्थ नै लाग्छ। यसले सहकार्य भन्ने एकता अथवा भातृत्व, नेतृत्व विकास भन्ने कुरा नै यसको मूल स्पिरिट हो। सहकारी चाहिँ हामीले नेपालमा चाहिँ वित्तीय संस्थाको रूपमा मात्रै बुझ्यौँ, तर वित्तीय संस्थाभन्दा बढी सामाजिक संस्था हो भन्ने मलाई लाग्छ।
सामाजिक संस्था कसरी?
जस्तो यसले चाहिँ समाजलाई चाहिँ एकताको विकास गर्छ, भातृत्वको विकास गर्छ, सहकार्यको विकास गर्छ, नेतृत्व विकास गर्छ, शिक्षामा विकास गर्छ, तालिम प्रदान गर्छ र महिला, खास गरी नेपालमा चाहिँ महिला नेतृत्व विकास र महिला सशक्तिकरणमा यसको सबभन्दा ठुलो भूमिका छ।
सहकारी नेपालमा सुरु भएदेखि आजको मितिसम्म कहिलेदेखि चाहिँ यो विवादतर्फ तानिन थाल्यो र यसको कारण तपाईँ के देख्नुहुन्छ?
सहकारी नेपालमा 2013 सालमा संस्थागत रूपमा चितवनमा सुरु भएपछि चितवनबाट स्थापित भएको मानिन्छ। तर हामीसँग हाम्रो परम्परा नै जो हामीलाई चाहिँ एकतामा रहने, पार्टी पौवा धाराकुवा बनाउने हामी त्यो हजारौँ वर्ष अगाडिदेखिको परम्परा हो यो हाम्रो। अहिले हामीले संस्थागत रूपमा मात्रै हामीले यसलाई हेरिरहेको छौँ। र यो विवादको विषय हेऱ्यो भने हामीले 70-72 साल पछाडि चाहिँ खास गरेर सहकारीले आफूसँग भएको बचत रकम चाहिँ अत्याधिक रूपमा चाहिँ रियल इस्टेटमा लगानी गरेर भुक्तानी दिन नसकेको अवस्थामा, बचतकर्ताले भुक्तानी दिन नसकेको अवस्थामा चाहिँ नसकेपछि चाहिँ यो विवाद बाहिर सतहमा आएको देखिन्छ।
यो बचतकर्ताको बचत फिर्ता नदिएपछि समस्या सुरु भयो।
हजुर,
यसमा त सहकारीकै गल्ती देखियो।
यस्तो छ, यसमा सहकारीको मात्रै गल्ती छैन। यसमा हामीले चाहिँ खास गरेर तिन चारवटा पाटो हेर्नुपर्छ। जस्तो चाहिँ संस्थागत सुशासनको हिसाबले हेर्दाखेरि सहकारीको दोषी देखिन सक्छ, तर नीतिगत रूपमा राज्यले हामीलाई बनाएको नीति नियम पनि त्रुटिपूर्ण छ र सँगसँगै नियमनकारी निकायको जवाफदेहिता चाहिँ कमजोर रहनाले यो अवस्था सिर्जना भयो।
तर पीडित त जनता भयो नि त, बचतकर्ता पीडित भयो, उनीहरू अब कहाँ जाने?
निश्चित निश्चित रूपमा जनता पीडित भएका छन्। जनताले अब चाहिँ तपाईँले देख्नु नै भयो, सर्लाही सिरादेखि चाहिँ महिना दिनसम्म खाली खुट्टा काठमाडौँसम्म आएर आन्दोलन गर्ने, महिनौ दिन आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो। यसमा चाहिँ सरकारले सहकारी संस्थालाई सामाजिक संस्था हो कि वित्तीय संस्था हो भन्ने कुरा चाहिँ स्पष्ट निर्देशन गर्न सकेन। र हामीले नीति बनाउँदा दुईवटा मिसलिड कसरी गऱ्यौँ भने हामीले कानुनमा आदि उदि जस्तो कानुन हामीले यो सामाजिक संस्था हो, एकता हुनुपर्छ, भातृत्व हुनुपर्छ भन्ने कुरा बखान गऱ्यौँ र आदि उदि अनि अरू बाँकी चाहिँ यो राष्ट्र ब्याङ्कको नियमनकारीमा रहने हिसाबले वित्तीय संस्था हो भन्ने हिसाबले नियमनकारी भूमिकामा अथवा वित्तीय कारोबार गर्ने प्रक्रियामा चाहिँ हामीले फरक नियम बनायौँ, जसले गर्दा चाहिँ सहकारीको गठन प्रक्रिया र सहकारीको बचत तथा भुक्तानी प्रणाली चाहिँ खलबलियो।
सो व्याख्या नै धेरै किसिमको भयो।
यसलाई हामीले समाजमा यसको आवश्यकताको एउटा धारतिर, हामीले बनाएको कानुन अर्को धारतिर भएको अवस्था छ।
अब जनताले कसरी न्याय पाउँछन्?
जनताले न्याय पाउने कुरामा के छ भने सहकारी भन्ने बित्तिकै हामीले चाहिँ सहकारीमा चाहिँ ठुला ठुला रकम बचत गर्ने काम प्रणाली चाहिँ हामी जुन छ चलन छ, लोभमा बचत चाहिँ यो ब्याज धेरै आउँछ भन्ने लोभमा जुन गर्नु छ त्यो चाहिँ जनताले चाहिँ आफै सचेत हुन आवश्यक छ, आगामी दिनमा सचेत हुन आवश्यक छ।
त्यो आगामी दिनको लागि, आगामी दिन त्यो भयो। तर जसले गरिसक्नु भएको छ अलरेडी होइन, अब
जसले गरिसक्नु भएको छ, सरकारले अब चाहिँ प्राधिकरण गठन गरेको छ बचत तथा ऋण सहकारी संस्थाको चाहिँ को लागि भनेर, तर यसले समग्र नेपालको सहकारी प्रणालीमा सुधार ल्याउन त सक्दैन।
हजुर
तर सङ्कटग्रस्त सहकारी संस्थाहरू र केही सङ्कटमा पर्न सक्ने सहकारी संस्थाको चाहिँ नियमन गर्न सक्ला, तिनीहरूको चाहिँ जायज जथा जे छ त्यो बिक्री गरेर पीडितलाई शोध भर्ना गर्न सक्ला, ऋण दिन के अरे फिर्ता गर्न सक्ला। अरू बाँकी अवस्थामा यसले केन्द्रमा काठमाडौँमा एउटा कार्यालय राखेर देशभरिको सहकारी समस्या समाधान गर्न सक्दैन, किनभने हामीसँग झन्डै रेकर्डको हिसाबले हेऱ्यो भने 32,000 सहकारी दर्ता छन् र 29,000 सहकारी सञ्चालित छन्।
यसमा कति बचतकर्ताको कति पैसा डुबेको छ भन्ने त्यसको तथ्याङ्क छ?
त्यस्तो स्पष्ट तथ्याङ्क आइसकेको अवस्था छैन। अहिलेसम्म सरकारले गरेको चाहिँ अध्ययन प्रतिवेदनले, पछिल्लो अध्ययन प्रतिवेदन 29वटा सहकारीको प्रतिवेदन बनाएको थियो। सूर्य थापाको नेतृत्वमा संसदीय दलले गरेको प्रतिवेदनले जे निर्क्योल गर्यो त्यसकै आधारमा अहिले प्राधिकरण गठन भएको हो। तर त्यसले समग्र प्रणालीलाई चाहिँ यसले एड्रेस गर्दैन, किनभने हामीसँग बचत तथा ऋण सहकारी संस्था एउटा प्रकार हो। यस्तै सहकारी हामी 19 प्रकारका सहकारीहरू सञ्चालित छन्।
जनताले सहकारीमा राखेको पैसा फिर्ता पाउने सम्भावना कति छ?
सम्भावना यस फिर्ता पाउन सक्छन्, तर सरकारले यसको लागि अलिकति नीतिगत रूपमा चाहिँ सरकार फ्लेक्जिबल हुन आवश्यक छ। जस्तो सहकारीको पैसा सञ्चालक समितिले हिनामिना गरेको अवस्था छैन, त्यो पैसा चाहिँ काहीँ न काहीँ लगानी गरेका छन्, जस्तो कम्पनीमा लगानी गरेका छन्, रियल इस्टेटमा लगानी गरेको छ, हायर पर्चेजमा लगानी गरेका छ। तर सहकारीले हाम्रो ऐनले चाहिँ रियल इस्टेटमा लगानी गर्न पाउँदैन भन्छ, कम्पनीमा लगानी गर्न पाउँदैन भन्छ, हायर पर्चेजमा गरेको लगानी चाहिँ अब मितव्ययी भयो भने भन्छ। अनि अर्को एउटा मुख्य समस्या के छ भने नेपालको व्यावसायिक नेचर चाहिँ हामी तपाईँले व्यवसाय गर्नु पऱ्यो भने, मैले व्यवसाय गरेँ भने नातागोता इष्टमित्र मान्छे बटुलेर आफ्नो आन्तरिक रूपमा जम्मा भएको पुँजीबाट व्यवसाय सुरु गर्छौँ। हामीले सहकारीमा नीति बनाउँदा के बनायो भने लगानी गर्नेहरू नै सञ्चालकमा रहन्छन्, तर हामीले नीति के बनाइदियौँ, जो लगानीकर्ता हो उसैले चाहिँ लगानी गरेको पैसा चलाउन पाउँदैन भन्ने नीति बनाउँदा चाहिँ यो समस्या विकराल भयो। सरकारले यसमा के गरिदिन चाहिँ पर्यो भने यदि रियल इस्टेटमा लगानी भएको छ भने रियल इस्टेटमा जग्गा जमिन बेच्नलाई चाहिने एउटा कुलिङ पिरियडको रूपमा चाहिँ 3 वर्षको समयावधि दिने अथवा 1.5 वर्षको समयावधि दिने र त्यति समय भएको र सञ्चालक समितिमा को सदस्यले लिएको रकम, प्रयोग गरेको रकम चाहिँ शोध भर्ना गर्नको लागि समय दिने हो भने यो चाहिँ सामान्य अवस्थामा आउन सक्छ।
जस्तै अघि हजुरले भन्नुभयो सरकारले गठन गरेको प्राधिकरणले चाहिँ यसको समस्या समाधान गर्न सक्दैन, किन सक्दैन जस्तो लाग्यो हजुरलाई?
यस्तो छ, अहिले मैले भने सहकारी 19 प्रकारका छन्। हामीले सरकारले चाहिँ प्राधिकरण गठन गरिएको छ बचत तथा ऋणको लागि भनेर। बचत तथा ऋणको लागि सहकारी गठन गर्दै चाहिँ प्राधिकरण गर्दै गर्दा देशैभरि यो प्राधिकरणले चाहिँ काम गर्न सक्ने अवस्था रहँदैन। हामीले यस्ता प्राधिकरण चाहिँ धेरैचोटि हुन त ऐनमा व्यवस्था गरेर, हामीले ऐनमा व्यवस्था गरेर धेरै वर्ष पछाडि प्राधिकरण पायौँ। यस्तै कर्जा सूचना केन्द्र पनि पाउँदैछौँ। धेरै कुराहरू त सरकार अगाडि त बढिरहेको छ, तर हामीले के नेपालमा के देखिरहेछौँ भने हामीले जति धेरै संस्था विकास गऱ्यौँ, जति धेरै यो विषयमा सङ्घ संस्थाहरूको डेभलपमेन्ट गऱ्यौँ अथवा चाहिँ नियमन निकायहरू बढायौँ, त्यो नियमन निकायले फङ्सन गरेको भन्दा भ्रष्टाचार गरेको बढी देखिन्छ। किनभने जति बढी नियमन निकाय भयो त्यति नै बढी अप्ठ्याराहरू नेपालमा देखिएका छन्। यो सहकारी क्षेत्रमा अहिले हामीले भोलिको भविष्यमा देखिएला। अन्य क्षेत्रमा जति सरकारले चाहिँ नियमनकारी निकायहरू चाहिँ गठन गरेको छ, त्यो नियमनकारी गठन धेरै भएकै कारणले गर्दा सम्बन्धित संस्थाको विकास नभएको देखिन्छ।
जस्तै अघि हजुरले चाहिँ सहकारीले कानुनभन्दा बाहिर गएर लगानी गर्यो भन्नुभयो होइन, जुन कानुनमा छैन त्यता यसमा त सहकारी नै दोषी देखियो नि त।
हजुर, हो, एक पक्षले हेर्दा सहकारी नै दोषी देखिन्छ, तर कस्तो रहन्छ भने तपाईँले कुनै सहकारीले कसैसँग चाहिँ 1 करोड रुपियाँ पैसा चाहिँ 70% ब्याज दिन्छु भनेर ल्यायो र उसले कृषिमा लगानी गरेर 70% ब्याज दिएर चाहिँ सहकारी चाहिँ त्यो पैसा फिर्ता दिन सक्ने अवस्था रहँदैन। उसले जुन क्षेत्रमा चाहिँ त्यो लगानी गरेर बेनिफिट क्रिएट गर्न सक्छ, संस्था चलाउन सक्ने र ब्याज दिन सक्ने अवस्था सिर्जना गर्छ, उसले त्यही क्षेत्रमा लगानी गर्नुपर्छ, गर्छ। त्यो गरेको लगानी गरेको क्षेत्रबाट चाहिँ उसले पैसा आर्थिक मन्दी र यो रियल इस्टेटमा चाहिँ कारोबार कम भएको कारणले अहिले चाहिँ त्यो पैसा फिर्ता दिन नसकेको अवस्था मात्रै हो। तर योभन्दा अगाडि यो श्रृङ्खला त आजको होइन नि त, 20औं वर्षदेखिको श्रृङ्खला चलिरहेको श्रृङ्खला हो।
हजुर, सहकारी भन्ने बित्तिकै रवि लामिछानेको नाम आइ नै हाल्छ होइन, उहाँ यो विवादमा मुछिनु भएको छ, यो केसलाई कसरी हेर्नु भएको छ?
हजुर,
रवि लामिछाने फस्नु भयो कि फसाइएको हो अथवा कसरी हेर्नु भएको छ उहाँलाई चाहिँ तपाईँले?
यस्तो छ, रवि लामिछाने केसमा पनि अहिले मैले भने यदि सहकारीले चाहिँ कानुनी व्यक्तिलाई पनि सदस्य दिन सक्थ्यो र कानुनी व्यक्तिबाट पनि बचत लिन सक्थ्यो र बचत ऋण लगानी गर्न सक्थ्यो भन्ने हामीसँग कानुनी प्रणाली भएको भए गोर्खा मिडियाले पनि सहकारीको सदस्य हुन पाउँथ्यो, सहकारीको लगानी गोर्खा मिडियामा आउन सक्थ्यो, सहकारीलाई गोर्खा मिडियाले सहकारीमा ब्याज तिर्न सक्थ्यो अथवा सामा ब्याज तिर्न सक्थ्यो। यदि त्यो सङ्गठित संस्थाहरूलाई, कम्पनीहरूलाई अथवा व्यावसायिक प्रतिष्ठानहरूलाई चाहिँ कानुनी व्यक्तिको रूपमा चाहिँ सहकारीले सदस्यता दिन नसक्ने हामीसँग कानुनी प्रावधान भएकै कारणले रवि लामिछाने यसमा मुछिएको हो।
रवि लामिछाने दोषी हुन्?
यस्तो छ, दोषी हो होइन भन्ने कुरा अदालतमा प्रक्रिया चलिरहेको हुनाले, म कानुनी व्यक्ति हुनाले, के अरे कानुनी क्षेत्रमा काम गर्ने एउटा वकिल हुनाले ऊ दोषी थियो थिएन भनेर डिक्लेयर गर्ने कुरा भएन। तर प्रक्रियागतमा उनी जुन रूपमा चाहिँ सहकारीको पैसा हिनामिना गरेको आरोपमा चाहिँ आरोपित छन्। अहिले भयो मौजुदा कानुनले उहाँलाई चाहिँ सहकारी कानुनले उसलाई दोषी देख्न कमै सक्छ।
यदि उहाँले हिनामिना गर्नुभएकै रहेछ भने सजायको व्यवस्था के
त्यो त जनताको सहकारीमा भएको पैसा जनताको पैसा हो, तपाईँ हाम्रै पैसा हो, तपाईँहरूले गरेको बचतको पैसा हो। यदि उहाँ दोषी हुनुहुन्छ भने प्रचलित कानुनले दिएको हदैसम्मको कारवाही उहाँलाई गर्नुपर्छ।
अब यो जनताको जुन पैसा फसेको छ यो कहिले कसरी फिर्ता पाउलान् र यो समस्या समाधान गर्न तपाईँले उपाय के दिनुहुन्छ?
सहकारीको अहिले भइरहेको सहकारीहरू चाहिँ अब तीन किसिमका सहकारीहरू अहिले हामीसँग छ। खास गरी नियमन निकायको आधारमा हेऱ्यो भने एउटा प्रदेश स्तरमा सञ्चालन हुने, एउटा सङ्घीय स्तरमा सञ्चालन हुने, एउटा चाहिँ स्थानीय लेभलमा सञ्चालित हुने। यदि हामीले सहकारी समस्या समाधान गर्ने नै हो भने सम्पूर्ण सहकारीहरूलाई स्थानीय अधिकार क्षेत्रमा लानुपर्छ। यसको नियमनकारी निकाय स्थानीय सरकारलाई नै दिनुपर्छ। तर स्थानीय सरकारमा चाहिँ हामीले न्यायिक प्रणाली, न्यायिक निकाय छ हामीसँग स्थानीय सरकारमा। स्थानीय सरकारमा भएको न्यायिक प्रणालीमा सहकारी विज्ञको व्यवस्था गरी सहकारी र वित्तीय व्यवस्था गर्ने सहजीकरण गर्नको लागि त्यहीँबाट काम गर्न सकियो भने यसलाई समस्या समाधान गर्न सकिन्छ। र सहकारीको दुई तिनवटा कुरा चाहिँ एउटा छुट्याउनु हुँदैन। यदि सरकारले समस्या समाधान गर्न चाहन्छ भने सहकारीमा क्षेत्रको आधारमा बचतको सीमा र ऋणको सीमा चाहिँ तय गर्नुपर्छ। पुँजीको आधारमा मात्रै उसले लगानी गर्ने आधारहरू चाहिँ तय गरिदिनुपर्छ। त्यस्तो गर्न सकिएन भने केन्द्रमा भएका काठमाडौँमा बसेको सहकारीले झापामा लगानी गरेर चाहिँ अथवा झापाको मान्छेले चाहिँ डडेलधुरामा भएको सहकारीमा चाहिँ बचत गरेर यो समस्या समाधान गर्न सकिँदैन। स्थानीय अधिकार क्षेत्रमै सहकारी लानुपर्छ र स्थानीय निकायले नै यसको नियमनकारी गर्नुपर्छ, न कि सरकारले विभाग बनाउने, प्रदेश स्तरीय बनाउने, केन्द्रमा चाहिँ प्राधिकरण बनाउने, सङ्कटग्रस्त बनाउने, मन्त्रालय बनाउने, यो जम्मै कुनैको आवश्यकता छैन। हामीलाई यदि सहकारी नेपालमा सबल र सक्षम बनाउने हो भने उसले स्थानीय अधिकार सरकारलाई यसको पूर्ण स्वामित्व दिनुपर्छ र उसैको नियमनमा चाहिँ सहकारी सञ्चालित हुनुपर्छ।
यससँगै केही अहिले चलिआएको कानुनमा केही परिमार्जन आवश्यक छ?
धेरै आवश्यक छ, धेरै आवश्यक।
जस्तै
जस्तो अहिले हामीसँग चाहिँ सहकारी ब्याङ्क विषयगत ब्याङ्क हुँदाहुँदै हामीले नियमनकारी ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कलाई स्वीकार गरिरहेछौँ, जुन सरासर गलत देखिन्छ। अर्को चाहिँ सहकारी स्थानीय अधिकार क्षेत्रमा हामीले चाहिँ स्वायत्त दिनुपर्ने कुरालाई हामीले सङ्घमा र प्रदेशमा राखेर प्रदेशमा पनि सहकारी मन्त्रालय, केन्द्रमा पनि मन्त्रालयसम्मको यो सङ्गठन संस्था बनाइरहेका छन्, जुन चाहिँ राज्यको लागि पनि महँगो भइरहेछ, सहकारी समस्या समाधानको लागि पनि यो चाहिँ यसले सहजीकरण गरिरहेको छैन। त्यो हुनाले यो स्थानीय अधिकार क्षेत्र स्थानीय सरकारकै मातहतमा राखेर स्थानीय सरकारले नै यसलाई नियमन गर्ने अवस्था सिर्जना नगरेसम्म सहकारी समस्या समाधान गर्नै सकिँदैन।
हस्, धन्यवाद यहाँलाई।
Thank you.